नमस्ते भन्ने त।
अलि अलि
थोरै यति उता जाऊ त।
आज चाहिँ म चाहिँ मेरो साथीको घरमा चाहिँ बस्न जान लागेको। मलाई एकदमै गाइजहरू चाहिँ घरमा एकदमै मलाई हेला गरेर चाहिँ म जाँदैछु। नआउने भनेपछि।
स्वतन्त्र।
ए।
स्वतन्त्र।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
गाह्रो छ, बुढेसकाल लागिसक्यो। कब्बुसँग भेट भएको थियौँ नि त।
सब्सक्राइब गरिदिनु होला, यति भन्छु मैले। मैले नि भन्छु त्यही, यसले त्यो।
Wifey wifey. रिलेसनसिपमा चाहिँ इफोर्ट्स दुइटैजनाको बराबर हुनुपर्छ, अनि बल्ल रिलेसनसिप वर्क गर्छ कि। पछि हुने फ्युचर हस्बेन्ड, फ्युचर बोयफ्रेन्डहरू रे ल। मेरो फ्युचर राइट पर्सन चाहिँ एकदमै लोयल, एकदमै ग्रिन फ्ल्याग भएको देख्नु पाऊँ, किनभने म लोयल छु नि त गाइज। म लोयल भएपछि मेरो बोयफ्रेन्ड पनि लोयल हुनु पर्यो। Hi guys, welcome back to my channel. म चाहिँ रेजिना पुन, तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। सो बाई the title र थम्बनेल थाहा पाइसक्नु भएको होला, आज चाहिँ म मेरो साथीको घरमा जाँदैछु। एलिना गौतम मेरो साथी युट्युबरको घरमा जाँदैछु। अनि खासमा चाहिँ मलाई चाहिँ हाम्रो घरमा एकदमै धेरै बसी बसी वाक्क लागिसक्यो। खासमा चाहिँ मलाई चाहिँ हाम्रो घरमा एकदमै धेरै बसी बसी वाक्क लागिसक्यो।
अरे, कहना क्या चाहते हो?
भन्दिनँ कि होला। आज चाहिँ म चाहिँ मेरो साथीको घरमा चाहिँ बस्न जान लागेको। अनि कहिले पनि म चाहिँ यसरी चाहिँ कसैको घरमा बस्नु गएको छैन। सो एलिना चाहिँ फर्स्ट टाइम, एलिनाको घरमा चाहिँ म चाहिँ फर्स्ट टाइम जाँदैछु। एकचोटि चाहिँ म बिनुको घरमा एकचोटि, रेयरली एकचोटि मात्र गएको थिएँ। त्यसपछि म कतै पनि कसैको घरमा बस्नु गएको छैन। सो आज चाहिँ म जाँदैछु, कस्तो हुन्छ मलाई थाहा छैन। अरूको घरमा भन्नाले अब कहिले पनि त्यसरी गएको छैन नि त, अनि मलाई हल्का अक्वर्ड लाग्न सक्छ। तर let's see guys, दिनदिनै नयाँ च्यालेन्ज गर्दैछु आफ्नो लाइफसँग, होइन। अनि हल्का एलिनासँग मिटअप गरेर चाहिँ म चाहिँ भिडियो गराउँछु। तिनको च्यानलमा पनि भिडियो आउँछ, उसको च्यानल पनि चेकआउट गरिदिनु होला। सो या, म चाहिँ अब यहाँबाट जानु लागेको। खासमा चाहिँ 3 बजे आउनु भनेको थियो, 3:30 भइसक्यो। अनि म चाहिँ टक्क रेडी भएर अब जानु लागेको। यहाँ चाहिँ मेरो ड्याडीले खाजा खान आउनु लानुभयो, मलाई छिटो जा जा भन्नुभयो। अब म जान्छु। म उतै बस्न जानु लागेको हौ ड्याडी, बुझ्नुभयो? मलाई एकदमै गाइजहरू चाहिँ घरमा एकदमै मलाई हेला गरेर चाहिँ म जाँदैछु।
चाहिँ घरमा एकदमै मलाई हेला गरेर चाहिँ म जाँदैछु।
कोही कोहीले मलाई लास्टै गइहाल त भन्नुभएको छ। ठिक छ, ठिक छ, बुझ्नुभयो?
होइन, मैले त भनेको।
सो हाँसो मजाक भइरहेको छ गाइजहरू। बाई। केही नि हुँदैन छोरी घरमा नहुँदा? ए, नआउने भनेपछि?
स्वतन्त्र।
ए।
स्वतन्त्र।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
ल, भनेपछि मैले हजुरलाई टर्चर दिएँ कि तपाईँले मलाई टर्चर दिनुभयो? कुरा क्लियर गर्नु पर्यो हो।
फ्रिडम हो क्या, फ्रिडम।
ए ल ल, झन् तपाईँले खाना पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो। Enjoy, okay?
Mummy.
अँ, मम्मीलाई सन्चो छैन। सो गाइज, अब चाहिँ म यहाँदेखि जान्छु, धेरै नै ढिला भइसक्यो। अनि त्यही हो गाइजहरू, म चाहिँ एलिनाको घरमा जाँदैछु। अनि कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। मलाई चाहिँ अलि अक्वर्ड लाग्न सक्छ, तर केही छैन, नयाँ दिन नयाँ नयाँ च्यालेन्ज गर्नै पर्छ आफ्नो लाइफसँग। सो या, यति भन्दै चाहिँ म जानु लागेको। अनि मैले चाहिँ घरको सबै काम सकेर जानु लागेको। Bye bye, bye bye. आज फर्स्ट टाइम जाँदैछु गाइज। मलाई त विदेशै जानु लागे जस्तो फिल हुँदैछ त। गाइज, ड्रेस अप चेक। आया आया, गाह्रो छ, बुढेसकाल लागिसक्यो। So this is my outfit आजको लागि। Bye bye. मैले यो रोडहरू सबै सफा गरेर निस्केको है। गाइस, म चाहिँ एलिनाकोमा आएँ। नमस्ते आन्टी, सन्चै छु है। मैले बोलाएको सुनेनौ तिमीले। आन्टी सन्चै हुनुहुन्छ? ल हाई भन्नु नि मेरो। हाम्रो चाहिँ यहाँ सेफ एलिनाले चाहिँ हाम्रो च्यालेन्जको लागि प्रिपेरेसन गर्दैछन्।
च्यालेन्ज चाहिँ उसको च्यानलमा आउँछ गाइज, चेक it out. चाहिँ म यहाँ एलिनाकोमा छु गाइजहरू, अनि तपाईँहरूलाई म सबै देखाउँछु ल आज के के गर्छौँ हामीहरू भनेर।
अलि उसहरू हालेको क्या, अलिअलि भन्नाले क्या चनाहरू।
हुन्छ। कस्तो राम्रो, आहा, वाइफ मटेरियल। मेरो साथीहरू सबै वाइफ मटेरियल। र कस्तो 2 PM मात्र हो र। म चाहिँ अब यहाँ पाहुना जसरी बस्नुपर्छ गाइजहरू। सो गाइज, अब चाहिँ मेरो साथी रेडी हुँदैछन्। सो गाइज, यहाँ चाहिँ हाम्रो सेटअप हुँदैछ, मलाई डर लागिसक्यो गाइज।
हेलो गाइस, नमस्ते भन्नु त।
अलि अलि
थोरै यति पछि उता जाऊ त, कस्तो अलि अड देखियो ऊ चाहिँ, मतलब बिचमा भइयो नि त, देखियो तिम्रो खाना कि थोरै यति पछि सारौँ कि यति अघि सारौँ, यस्तो बनाउनु पर्ने है।
कस्तो सो गाइज, अहिले चाहिँ हामीहरू एलिनाको घरमा छौँ, अनि त्यसपछि हामीले चाहिँ यहाँ च्यालेन्ज गर्नु लागेको छौँ। अब यो च्यालेन्ज चाहिँ उसको भिडियोमा हेरिदिनु होला सबैजनाले। Go and check it out. हाम्रो चाहिँ सेलाइसक्यो सेटअप गर्दा।
हेर्नेलाई चाहिँ सुस्त खाएर जस्तो देखिन्छ त हाम्रो भयो, देखिन्छ त हाम्रो भयो।
अलि राम्रोसँग खा, अट्केर मर्लिस्, खान नपाए जस्तो नगर।
हाम्रो चाहिँ च्यालेन्ज सकियो गाइजहरू। यहाँ चाहिँ लाइटिङ
यहाँ राम्रो छ क्या, धेरै बाल्नु मिल्छ अरे उता।
ल बाल नि त ल।
गाइस, हामी चाहिँ च्यालेन्ज अड्किन्छ गाइस, के हो भनेर हेर्नको लागि चाहिँ भिडियो हेर्नु होला।
च्यालेन्ज यो उसको भिडियो चाहिँ पहिला हुन्छ होइन, तर यस्तो हुन्छ नि। तर मैले पहिला हाल्न पाएँ चाहिँ मान्छेहरूले भ्लगबाट च्यालेन्ज हेर्न खोज्छन् नि, तर अब च्यालेन्जबाट भ्लग। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ हल्का बाहिर चाहिँ यसो हावा खान जान्छौँ, त्यही हो। Don't know guys, मलाई उसले के च्यालेन्ज दिन्छ।
पनिसमेन्ट भयो।
ए punishment, sorry guys, tongue slip. यो युट्युबमा त फेरि मुख सम्हालेर बोल्नुपर्छ, तर it's okay.
केही हुन्न, हामी फेमस छ।
यस, तर हामी पछि फेमस हुने र अनि यही पार्ट क्लिप के कट गरेर।
गाइस, रेजिना अगाडि दिन्थ्यो, फेरि बनाउनु लाग्यो।
वाइफी वाइफी वाइफी, आफ्नो घरमा सबैजना वाइफी। हाम्रो साथीले काम सबै गर्छन् तर देखाउँदैनन्। ल है ल गाइजहरू, यिनले चाहिँ अरेन्ज म्यारेज गर्ने अरे।
म त कसैलाई
हामीहरू चाहिँ 11 12को क्लासको चाहिँ गफ गर्दैछौँ। हामीहरू पहिला कस्तो थियौँ, अहिले कस्तो भयौँ भनेर गफ गर्दैछौँ। म त त्यस्तै छु गाइज।
तर हामी स्कुल फ्रेन्ड हो, ए कलेज फ्रेन्ड हो, तर हाम्रो कलेजले बनाएको बन्ड चाहिँ होइन।
हामीहरू कहिले भेट भएको फर्स्ट टाइम यसरी कम्फर्ट?
एकचोटि तिमीहरूले प्लान गरेर भेटेको थियौ अनएक्सपेक्टेड, त्यहाँबाटै यो खासमा सुरु भयो।
अनि त्यसपछि हामीहरू कब्बुसँग भेट भएको थियौँ नि त।
त्यही हो क्या, त्यही हो फर्स्ट टाइम। तिमी कति ढिला गरेको थियौ है?
म जहिल्यै ढिलो गर्छु, मैले चारो गर्छु भने चाहिँ जहिल्यै ढिलो हुन्छ।
म चाहिँ किन ढिला हुन्छ? तिम्रो ठाउँमा म भए कति टाइम।
मैले मेकअप सेकअपमा टाइम लागेको होइन नि एलिना, म त खै त्यो लेगिन्स खोज्दा के के खोज्दा ढिलो हुन्छ जहिले, काँटा भेटिन्न, कहिले क्लिप भेटिन्न। के भयो रे? अब चाहिँ हामीहरू हावा खान जान लागेको।
खाएर नगएर हावा खान।
यस, जानुपर्ने हुनेछ साथीहरू। हाम्रो चाहिँ जिन्दगीमा एकदमै गाह्रो छ मेरो जिन्दगीमा। वेट हाल्दैन, भर्खरै सुरु गरेको हौ मैले यो। होइन, टुङ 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 टुङ। हामीहरू चाहिँ यहाँ केक खानु आएको, केकको क्रेभिङ भएर गाइसहरू। ल लि झिक न, कुन भन न।
कुन भन न तिमी।
हुँ?
मलाई त्यस्तो धेरै
भन।
हजुर। मलाई यस्तो कस्तो मनपर्छ क्या।
के? सो गाइस, हामीहरू चाहिँ टन्न खाएर निस्क्यौँ। यहाँ भुँडी एकदमै फुट्ने अवस्थामा छ। ल नमस्ते भन, ल नमस्ते भन ल।
कहाँ हो एक्लै?
खै नमस्ते।
सब्सक्राइब गरिदिनु होला, यति भन्छु मैले। मैले नि भन्छु त्यही, यसले दियो भने मैले मेरो नि त्यही ल।
ल बाई, मेरो आदर्शको स्टुडेन्टहरू, बाई बाई, म पछि आउँछु ल। मलाई मिस गरेको होइन? ल ल, मेरो स्टुडेन्टहरू।
यहाँ चाहिँ हाम्रो आलु खुर्किने कार्यक्रम भइसक्यो। यता मेरो साथीले चाहिँ
I look so bad. राम्रो राम्रो मात्र हाल है।
पर्फेक्ट देखिरहेको छ, स्ट्यान्डर्ड।
भोलि पनि पकाउनु।
तिम्रो भाइ कति चकचक।
मलाई।
नमस्ते गर ल। म राख्न ल, रेडी, 1 2 3।
हेलो गाइस, रेजिना दिदीको च्यानलको सब्सक्राइबरहरूले चाहिँ मेरो केही बोल्नु लागेन रहेछ।
Wifey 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 wifey.
राम्रो मात्र हाल।
आज साथीको घरमा है खिच्नु आएको म, यिनको असलियत देखाउन आएको। हाम्रो साथीले काम गर्छ नै भनेर देखाउनलाई म यिनको घरमा आएको। Guys, look at the view, मजाको भ्यू देखिने कि यहाँबाट। सो गाइज, म चाहिँ यहाँ कोठामा आएर बसेको। यसो मलाई त मेरो आँखा हेर्नु गाइज, मेरो आँखा कहिले पनि ठिक हुनेवाला छैन, त्यही भएर मलाई निन्द्रा मात्र लाग्छ आजभोलि। त्यही हो गाइजहरू, अहिलेको अपडेट चाहिँ म यहाँ बसिरहेको छु, अब एकछिन रेस्ट गर्छु, मोबाइल चार्ज गर्न आएको। मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो, के कुरा भन्दाखेरि अहिलेको जमानामा लोयल केटा पाउन एकदमै गाह्रो छ। जसले पनि लोयल केटा पाउनु भएको छ, म सबैजनालाई एकदमै हृदयबाट नमस्ते भन्न चाहन्छु। किनभने अहिलेको जमानामा लोयल केटा पाउनु भनेको भगवान पाउनु जस्तै हो। त्यही भएर चाहिँ जो जो पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, अब तपाईँहरू केटा होस् या केटी दुईटै यदि लोयल हुनुहुन्छ भने महान महान व्यक्ति हो। सबैलाई लोयल केटी लोयल केटा भइदिए हुन्थ्यो आफ्नो लाइफ पार्टनर भन्ने हुन्छ। म पनि त्यही प्रे गर्छु, सबैजनालाई त्यही प्रे गर्छु म पनि, सबैजनाले आफ्नो राइट वान पर्सन पाउनुहोस्। किनभने अहिलेको टाइम भन्नाले नि अब त्यही हो, रिलेसनसिपमा चाहिँ इफोर्ट्स दुइटैजनाको बराबर हुनुपर्छ अनि बल्ल रिलेसनसिप वर्क गर्छ क्या। बुझ्ने मान्छेले बुझ्छ कि गाइजहरू, जो मान्छे लोयल छ नि उसलाई मनी होइन कि इफोर्ट्स, त्यो वर्ड्सभन्दा एक्सन भन्छ नि त, त्यस्तै नै। त्यही हो, के बोलेको म, अहिलेको जमानामा लोयल केटा पाउनु भनेको एकदमै भाग्यमानी हो। अनि म पनि प्रे गर्छु कि मेरो पछि हुने फ्युचर हस्बेन्ड, फ्युचर बोयफ्रेन्डहरू रे ल, मेरो फ्युचर राइट पर्सन चाहिँ एकदमै लोयल, एकदमै ग्रिन फ्ल्याग भएको देख्नु पाऊँ। किनभने म लोयल छु नि त गाइज, म लोयल भएपछि मेरो बोयफ्रेन्ड पनि लोयल हुनु पर्यो। मैले चाहिँ यो कुरा खासमा निकाल्ने थिएन, मैले चाहिँ टिकटक चलाएको थिएँ कि, अनि यसो हुन्छ नि त, अब आफ्नो साथी होस् या जोसुकै होस् होइन, सबैले राम्रो ट्रिट गरेको देख्दा मन नै आनन्द हुन्छ कि, आफ्नो नभए पनि, आफ्नो होस् या नहोस्, आफ्नो भए पनि ठिक छ, नभए पनि अरूको हेर्दा पनि अरूले राम्रो ट्रिट पाइरहेको छ भने चाहिँ वाउ फिल हुन्छ कि मलाई चाहिँ। सो गाइज, बोल्दा बोल्दै मेरो मम्मीको म्यासेज आइसक्यो, किनभने म यसरी कहिले पनि कोही साथीको घर बस्नु गएको थिएन, सुत्नु गएको थिएन, अनि निस्के पनि दिउँसो निस्किन्थेँ, यसरी बस्नु चाहिँ कसैको घर आएको थिएन। अनि एलिनाको घरमा चाहिँ म फर्स्ट टाइम आइरहेको छु। अनि मलाई मम्मीले म्यासेज गर्नुभएको छ, अभियसली जसले पनि गर्छ होइन। अब म एकछिन मम्मीसँग बोल्छु, भोलि म बिहान नै उठेर जान्छु कि। सो गाइज, म चाहिँ भर्खरै मम्मीसँग फोनमा बोलेको, मम्मीले घर सुन्नै भयो भन्नुहुन्थ्यो, मलाई हाँसो लागेर। अनि मैले के हो र भर्खरै आएको, आउन पाएको छैन, सुन्ने लाग्यो भनेको। अब त्यस्तो हुन्छ नि त, अब त्यो घरमा म मात्र छु नि त, केटी छोरी, अनि हुँदो रहेछ क्या। एक्लै भ्लग गर्दैछु। अनि त्यही हो, अब चाहिँ हामीहरू खाना खान जाने हो।
कस्तो अर्कै लाग्यो मलाई त।
कस्तो अर्को यहाँ मैले भ्लग गरिरहेको छु हौ साथी। सो गाइस, यहाँ चाहिँ हाम्रो चाहिँ भिडियो एडिट हुँदैछ, अनि यति हाँस्यौँ यति हाँस्यौँ हामीहरू, तपाईँहरू।
त्यहाँ एउटा फन्नी फेस देखाइदिउँ न।
तर यो भिडियो त तिम्रो आइसक्छ नि त, अनि मैले भ्लगमा रिभिल गरेँ पनि केही नै हुँदैन न। यो होइन कि ल यहीँबाट राख्दै छु, खै हो तिम्रो त्यो भनेको।
हेर्नेलाई चाहिँ सुस्त खाएको जस्तो देखाउँछ त हाम्रो
ल बाई होइन, बाई आन्टी।
एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि फेरि आउँछु पछि। अब चाहिँ
आउने भन्नुहुन्न ल ल आऊ भन्नु क्या, आउने भन्नुहुन्न ल ल आऊ भन्नु क्या।
अब चाहिँ
गजब बेइज्जती है।
के
ल ल आयो, फेरि आउँदै गर, नबिर्स हामीलाई।
हुन्छ।
के भन्दिनँ, मनबाट भनेको छु, मनबाट भनेको छु।
त्यही भिडियोमा।
होइन, आन्टीले नसुनेर हो भन्नाले आन्टीले उहाँ प्लास्टिक खोज्दै हुनुहुन्छ नि त।
नसुन, मैले यता मेरै ध्यान नभएर त। मेरा छोरीहरू धेरै धेरै खुसी, फेरि आऊ।
हुन्छ,
एकदम हेल्प गरिन्।
यसै गरी।
सो गाइज, अब चाहिँ म चाहिँ घर जानु लागेको, 9 बज्न लागेको छ। मेरो साथीसँग एकदमै एकदमै रमाइलो भयो।
हामी त कुरा भन्दा नि यति धेरै हाँस्यौँ कि फर्स्ट टाइम होला।
हिजो राति त हाँस्दा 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 हामी त कति बजी सुतेको?
ए तिमी त ढिलो सुत्यो, म त 12 बजे थियो। म सुत्दा चाहिँ यसलाई चाहिँ निन्द्रा लागेन अरे।
मलाई चाहिँ आँखा चाहिँ चिम्मा थियो तर निन्द्रै लागेन।
तर हामी त यो भ्लग हामीले एउटा च्यालेन्ज भिडियो गरेछौँ कि त्यो भिडियो एडिट गर्दा त यति हाँस्यौँ हामी त, केही कुरै गरे छैनौँ, बरु कुरा गरेनौँ, हाँसेरै गयो कि हिजोको दिन।
यति हाँसेको।
त्यही भएर बरु वर्थ it.
एकदमै रमाइलो भयो। अनि त्यसपछि मलाई त कुनै फिल पनि भएन है, त्यो हामी त सधैँ भेटिरहेको छौँ नि त, अनि यिनको घर आएर सुतेको भन्ने त मलाई कुनै फिलै भएन। बरु मैले चाहिँ उसलाई चाहिँ कस्तो हामी त घुम्न आएर होटेलमा बसे जस्तो फिल भयो भनिरहेको थिएँ मैले चाहिँ। त्यही हो गाइजहरू, अब चाहिँ म यहाँबाट जान्छु घर, अनि बाँकी भिडियो अब नेक्स्ट भिडियोमा भेटौँला।
बाँकी भिडियो
ए बाँकी भन्नाले बाँकी अरू अरू नयाँ
अब चाहिँ नयाँ भिडियोमा भेटौँला गाइज।
भिडियोमा फेरि भेटौँला भन्नुहुन्छ। Bye bye guys.
Bye bye.
So guys, म चाहिँ घरमा आइपुगेँ। यहाँ चाहिँ मेरो हातमा छ कोसेली। धेरै धेरै धन्यवाद एलिना र एलिनाको मम्मीलाई, एलिनाको होल फ्यामिलीलाई। त्यही हो गाइजहरू, अब अर्को भिडियोमा भेटौँला। बाई। तपाईँहरूलाई पनि नाच्नु मन छ भने आउन सक्नुहुन्छ हो क्या। बुने आज पढ्नु परेन, सफलता आज पढ्नु परेन, खुसी लाग्छ पढ्नु नपरेर? मेरो स्टुडेन्टहरूले चाहिँ यता स्ट्रेचिङ गर्दै हुनुहुन्छ, वार्मअप गर्दै हुनुहुन्छ। फर के को लागि रे? के को लागि? अलि साह्रो हो। आज चाहिँ सरगम आउनुभएको छैन, सरगम बिरामी भएको बोलाएन, सुतेछन्। ए ल ल। सो म चाहिँ खाजा खाएर आएको, अनि आज चाहिँ माथि डान्स गर्नु पाएन किनभने हाम्रो बजै सुत्नु भएको छ माथि, अनि डिस्टर्ब हुन्छ नि त, त्यही भएर आज हामी यहीँ सिक्छौँ। हाम्रो चाहिँ मयाली गीत फिक्स भयो है गाइजहरू। यसो गर्ने हो, अब माथिबाट गर्दा हल्का यो ज्यानलाई यसरी तलबाट यसरी माथि लग्ने, यसरी माथि लग्ने, कसरी रे हो। अनि एउटा हात यहाँ माथिबाट ल, रेडी 1 2 3, माथिबाट बगी आयो। यो बडी यसरी माथि जान्छ भने त्यहीबाट फेरि यसरी तल यसरी आउँछ, यसरी माथि जान्छ अनि यसरी तल आउँछ। गर्न त, अनि यसरी तल। मजाले नाच्ने है, मजाले। ल गर।